दर्शकबिन, यतिखेर भूमिकाको विवाह गर्नको लागि छोरासँग सल्लाह गर्छु भनेर सहर झरेको भुपेन्द्रको बुवा भने आफ्नो छोरा बेडमा जीवन र मृत्युसँग लडिरहेको अवस्थामा देखेपछि आँखाभरि आँसु बनाएर रहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ घरमा यानि कि सहरको घरमा भुपेन्द्रको बुवा आएर आफ्नो छोराको गति यस्तो हालतमा देखेपछि कसले यस्तो गरेको होला र यसले गरेको कुकर्मको फल प्राप्त भएकै होला भनेर मनमा नै सोचिरहेका छन्। तसर्थ यो कार्यहरू भुपेन्द्रलाई कसले गर्यो भन्ने विषयमा भने भुपेन्द्रको होस आए तापनि बोल्न नसक्ने अवस्थामा भएकै कारण यो भने पत्ता लगाउन सकिरहेको छैन। हो दर्शकबिन, आगामी दिनहरूमा भुपेन्द्र बोल्न सक्ने भएपछि र हिँडुल गर्न सक्ने भएपछि पक्कै पनि भुपेन्द्रलाई यस्तो गरेको मान्छे यानि कि भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डा ल्याएर भुपेन्द्रलाई यस्तो गरेको कार्य सबैजना आफ्नो दाजुभाइ र बुवालाई बताउनेछन् भुपेन्द्रले र यिनीहरूलाई कानुन अनुसार सजाय दिलाउनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। तर विगतको दिनहरूमा भुपेन्द्रले भुन्टीलाई गरेको ज्यादतीकै कारणले भने भुपेन्द्रलाई यस्तो भएकोमा सबै दर्शक महानुभावहरू भने खुसी भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, हुन पनि विगतको दिनहरूमा भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई धेरै नै यातनाहरू दिएका थिए। अरूको कुराहरू सुनेर आफ्नो श्रीमती भुन्टीलाई कुरै नबुझी घरबाट निकालिदिएको थियो। तसर्थ त्यति मात्रै नभएर भुन्टीलाई एक रुपियाँ पनि पैसा नदिइकन मसँग डिभोर्स गर भनेर माइती घरमा गएर भुपेन्द्रले आफ्नो जेठान लगायत सम्पूर्णलाई गालीगलोच गर्दै भुन्टीको सारा परिवारहरूलाई यानि कि माइती घरको परिवारहरूलाई यातनाहरू दुःखहरू दिएकै थिए। तसर्थ त्यतिसम्म पनि नभएर भुपेन्द्रले भुन्टीको अगाडि केटी ल्याएर देखाउँछु भनेर सबै माइती पक्षलाई भनेर टोकलेलाई मरिसम्म हुने गरेर पनि कुटेको दृश्यहरू हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ त्यही पाप लागेको होला यतिखेर भुपेन्द्रलाई आफ्नै गर्लफ्रेन्ड जेरीको बुवाले गुन्डा लगाएर मर्यो भनेर सडकको नालीमा फालिदिएको थियो। तसर्थ अफसोस आफ्नै श्रीमती भुन्टीले बाटोमा हिँड्दै गर्दा नालीको छेउमा आफ्नो श्रीमान भुपेन्द्र बेहोस अवस्थामा लडिरहेको र रक्तमय भएको अवस्थामा देखेपछि हर गुहार गर्दै आफ्नो दाई भाउजूलाई भनेकी थिइन्। तसर्थ लुन दाई कसरी हुन्छ हस्पिटल लगेर उहाँलाई बचाउनु पर्यो भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो दाईले नमान्दा पनि भुन्टीले अत्याचार गर्न थालेपछि टोकोले दाईले यानि कि आफ्नो भाउजू पूर्णिमाले एम्बुलेन्स बोलाएर भुपेन्द्रलाई हस्पिटलमा पुर्याएको थियो। हस्पिटलमा पुर्याउँदा उपचार पश्चात भुपेन्द्रको होस त आयो, तर बोल्न सक्ने र हिँडुल गर्न सक्ने अवस्थामा भने भुपेन्द्र भएन। डाक्टरले डिस्चार्ज गरिदिए। घरमै बसेर केही आराम गर्यो भने पछि राम्रो हुनेछ र रिचेकको लागि पछि आउनु भनेर डिस्चार्ज गरिदिएपछि आफ्नो दाइले त्यति धेरै सम्झाएर पठाएको भुन्टीलाई यो हस्पिटलमा मात्रै बस्छु, हस्पिटलबाट डिस्चार्ज भइसकेपछि म घरमै यानि कि कोठामै आउँछु दाइ, म भुपेन्द्रसँग जाँदिनँ भनेर आफ्नो दाइसँग बाचा गरेर हस्पिटलमा छोडेको भुन्टी आफ्नो दाइको बाचा तोडेर यतिखेर भुपेन्द्र बोल्न सक्ने र हिँडुल गर्न नसक्ने स्थिति भएपछि घरैमा गएर भुन्टीले हेरचाह गरिरहेकी थिइन्। तसर्थ यो कुराहरू आफ्नो दाइको बाचालाई तोडेर भुपेन्द्रको पछि पछि लागेर घर गयो भन्दै टोकोले भने धेरै रिसाएको हामीले देख्न सकिन्थ्यो। तसर्थ धेरै रिसाएर आफ्नो श्रीमती पूर्णिमासँग पनि राम्रोसँग बोलचाल भएको छैन। हो दर्शक, तसर्थ यो आफ्नो श्रीमतीसँग बहिनीको विषयलाई लिएर रिसाइरहँदा आफ्नै ससुराबाले देखेपछि बीच बाटोमा तिमीहरू यसरी झगडा गरेर बस्नु राम्रो होइन, मेरो इज्जत फालेको बीच बाटोमा बसेर भनेर यस खालको कुराहरू ससुर बुवाले गरेका हुन्छन्। तसर्थ पूर्णिमा र टोकलेले भने होइन बुवा, बहिनीले मैले भनेको कुराहरू मानेन, त्यति धेरै यातनाहरू दुःख दिने भुपेन्द्रको पछि पछि लागेर गई। तसर्थ त्यसै विषयलाई लिएर हामी कुराकानी गरिरहेको हो, तर स्वर यानि कि आवाज मात्रै ठुल्ठुलो भएको, झगडा गरेको होइन, हामी मिलेका छौँ भनेर दुवैजना हाँसी हाँसी आफ्नो बुवाको अगाडि भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ टोकलेको ससुराबाले भने हिँड्नु घरै हिँड्नु, घर गएर सरसल्लाह गरौँला, बातहरू गरौँला भनेर जबरजस्ती गरेपछि दुवैजना घर गएका थिए, यानि कि टोकलेको ससुराली। तसर्थ ससुरालीमा गएर ससुराबाले सम्झाएका हुन्छन् कि अब आमा बुवा र बहिनी भनेर पछि पछि लागेर हिँड्ने नगर्नु ज्वाइँ साहब, अब तपाईँहरूको जिन्दगी बनाउने बाटो गर्नुहोस्, आफ्नो श्रीमतीसँग मिलेर आफ्नो कार्य मात्रै गर्नुहोस् र आफूले सोचेको कार्यहरू गर्नु, दिदी बहिनी र आमा बुवा भनेर पछि नलाग्नुहोस् भनेर सम्झाउँदा भने टोकलेले भने आफ्नो यो स्तरसम्म जीवन दिएको आफ्नो बहिनी भुन्टी र आमा बुवा नै हुन्, तसर्थ मेरो आमा बुवा र मेरो बहिनीलाई यस्तो भन्ने तपाईँले भनेर टोकले भने उल्टै ससुर बुवासँग रिसाएर त्यहाँबाट आफ्नो श्रीमतीलाई लिएर हिँडिसकेको दृश्य हामीले देख्न सकिन्थ्यो योभन्दा अघिल्लो एपिसोडहरूमा। तसर्थ अहिलेको नयाँ भागमा भने यसरी सहरको घरमा आफ्नो छोरी भूमिकाको विवाहको लागि जग्गा बेचेर विवाह गरिदिन्छु भनेर सल्लाह गर्छु ठुलो छोरा भुवनसँग भेटेर भनेर आफ्नो श्रीमती बालकुमारीसँग बाचा गरेर आएको भुन्टीको ससुर बुवा भने सहरमा आएर आफ्नो छोरा भुपेन्द्रको हालत देखेर गहभरि आँसु बनाएर रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यता आफ्नो ठुली बुहारी यानि कि ठुलीको श्रीमती श्रेयाले भुन्टीप्रति गरेको व्यवहारहरू देखेपछि दङ्ग र छक्क पर्दै भक्कनिएर आँसु झारिरहेको हामीले देख्न सकिन्थ्यो। विगतका दिनहरूमा भुपेन्द्रले र सारा परिवारले भुन्टीलाई कसैले सपोर्ट गरेनन्, सबैले ज्यादती र अपहेलना मात्रै गरे। तसर्थ यतिखेर आएर यस्तो अवस्थामा जीवन र मृत्युसँग लडिरहेको श्रीमानलाई आफ्नै रगत दिएर बचाइन् अनि त्यस्तो अपहेलना गरेर घरबाट निकालिदिएको श्रीमानको यसरी हेरचाह गरिरहँदा आफ्नै जेठानी दिदीबाट पनि यस्तो यातना गरेको देख्दा भुन्टीको ससुरा बुवा भने आँखाभरि आँसु बनाउनु बाहेक अरू केही विकल्प रहेनन्। तसर्थ सोचेन् कि भुन्टीको ससुरा बुवाले अब भुन्टीलाई यो घरमा बस्यो भने धेरै यातनाहरू टर्चरहरू हुनेछन्। तसर्थ विगतको दिनहरूमा भुपेन्द्रले गरेको कार्यहरू सर्वविदितै छ। भुपेन्द्र फेरि होसमा आयो भने त्योभन्दा बढ्ता भुन्टीलाई यातनाहरू दिन सक्छन्। तसर्थ भुन्टीलाई यस घरबाट निकालिदिनु नै, उपहेलाएर निकालिदिनु नै राम्रो र उचित हुन्छ भुन्टीको लागि भनेर भुन्टीको ससुरा बुवाले भने भुन्टीलाई तिमी यस घरबाट निस्केर जाऊ भुन्टी, तिमीलाई कहिल्यै पनि तिम्रो श्रीमान यानि कि भुपेन्द्रले बुझेनन्। तसर्थ हुँदा हुँदा यतिखेर आफ्नै जेठानी दिदीबाट पनि यस्तो अपहेलना भइरहेको छ। तसर्थ भुपेन्द्रले पनि तिमीलाई कहिल्यै राम्रो मानेनन्, तसर्थ तिमी यस घरबाट निस्केर जाऊ भनेर ससुरा बुवाले भनेपछि भुन्टी पनि आफ्नो ससुरा बुवाले भनेको वचनहरू काट्न नसकी ससुरा बुवाको नजिक गएर आशीर्वाद लिएर घरबाट निस्किसकेकी छिन्। तसर्थ घरबाट निस्किँदा भने भूमिका र भुपेन्द्रको ठुलो भाउजू भने धेरै खुसी भइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ योभन्दा अघिल्लो एपिसोडमा भुन्टीसँग ठोकिएको नायक को हुन् भन्ने सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो। त्यो केटा भने भुपेन्द्रसँग विवाह गर्नुभन्दा पहिले भुन्टीलाई हात माग्न आएको केटा रहेछ। जुन केटा एक्कासी भुन्टीसँग ठोकिन पुग्दा भुन्टीलाई त्यस केटाले चिनेका रहेछन्। तसर्थ भुन्टी र त्यस केटाको पहिले नै चिनजान भएको जस्तो दृश्य हामीले देख्न सकिन्थ्यो। कुरो वास्तविकता त्यही रहेछ। तसर्थ त्यस केटाले त चिने भुन्टीलाई, तर भुन्टीले भने त्यस केटालाई चिन्न सकेन। तसर्थ भुन्टीले भनिन्, तपाईँ मेरो पछि पछि नलाग्नु, तपाईँ मेरो पछि पछि लागेको मेरो गाउँको मान्छेहरू कसैले देखे भने मलाई नराम्रो सोच्छन् र मेरो घरबार नै बिग्रिन्छ, त्यसैले तपाईँ मेरो पछि लाग्नु राम्रो होइन हजुर भनेर भनिरहेकै थिइन्। तसर्थ त्यस केटाले पनि यो कुराहरू सुनेपछि हुन्छ, म पछि पछि लागेर उसको घरबार बिगार्नु हुँदैन, तर विगतको दिनमा मैले यसको हात माग्न जाँदा यसले मलाई लौरो लिएर लखटिएकी थिइन्। तसर्थ कोहीसँग विवाह गर्दिनँ, आमा बुवासँग मात्रै बस्छु भनेकी थिइन्। तसर्थ कसले यसलाई फकाएर विवाह गरिन् त, यसको माङ, यसको सिउँदोमा सिन्दुर र गलामा मङ्गलसूत्र छ भनेर सोच्न बाध्य भएका छिन् त्यस केटा, यानि कि यतिखेर त्यो केटा भने मास्टर रहेको छ। जुन मास्टरले भने यसरी स्कुलमा गएर भुन्टीप्रति सम्झिरहेका थिए। तसर्थ भुन्टीले पनि उता गएर त्यो केटालाई मैले विगतमा देखेकै हो, कहाँ देखेँ त भनेर सम्झिरहेकी थिइन्। तसर्थ सम्झिन नपाउँदै आफ्नो जेठानी दिदीले गाली गलौज गर्दै तल गएर सपोर्ट गर्नुपर्ने बेलामा महारानी भएर यहाँ माथि बसिरहेको छ कौसीमा भनेर भनिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, झरेको भुन्टीको ससुरा बुवाले भुन्टीप्रति गरेको व्यवहार देखेपछि भुन्टीलाई अनेक बहाना निकालेर भुन्टीको सहयोग यानि कि भुन्टीलाई राम्रो होस् भनेर घरबाट निकालिदिएका छन्। तसर्थ त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।